देखिरहेको छ, हामी हेर्न सक्छौँ। दोस्रो बल आ बोल्डै हुनुभएको छ निश्चल खतिवडा यहाँ। राम्रो बल इन स्विङ।
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा होइन। दुई चार दिन काठमाडौँ गएर घर आएको थिएँ, घरको हुलियै चेन्ज भएन। यतापट्टिको यो रुख, यहाँको रुख नि काटेको रहेछ, यहाँ अगाडिको यो कटहरको रुख होइन, यो सबै यो काटेर देख्दाखेरि त यो अर्कै ठाउँमा आयो जस्तो लाग्यो। कस्तो हेर्नु पुरै खुल्ला, यहाँ हेर्नु आनन्द उज्यालो देखाएको छ।
कहीँ गरा भने त्यस्तै हुन्छ है।
अर्कै देखाएको छ मैले घरै। यही कटहरको बोटबाट हो क्या त्यो हामीले कटहर झारे।
कुन यो?
अँ।
कहिले घर ल्यायो?
कहिले आएको?
अस्ति गएको।
अर्कै देखाएको कि पुरै यो चप्पल टाइट भएको ल, हेर्नु ल, हेर्नु एकचोटि ल, हेर्नु न, टाइट भएको, कस्तो टाइट भएको, कसरी मोटाएर आइसक्यो क्या म। म त घरमा हजुर गरम गरम सुन्दा सुन्दा तनाव हो नि, त्यहाँ आनन्द सुतिरहनु पाउने, त्यही भएर नि होला कि। चिया खुवाउनु न भने के भएको क्या, सेतो लगाएको त्यहाँ
आउँछ नि
घरको मुखा फेरि सेतो सेतो आउनु थाल्यो यार, त्यो के अरे सुली भन्ने आउनु थाल्यो फेरि।
त्यो त यसरी यही बाटोले आउने अनि यता उता
के खोजेको थियो?
साग के लट्टेको साग तरकारी छैन हो, सब खोज्दै हिँड्दो रहेछ जहिले पनि। अस्ति खोज्दै हिँड्यो भने माया लाएर मलाई अलिकति करेला भिन्डी टिपेर दिएको थिएँ। अनि त्यो हिजो मैले यतै आएको थिएँ, कहाँबाट मुन्टा चोरेर लगेको के अरे हौ।
मजाक नगर्नु न। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कटहर, यो चाहिँ पुरै हाम्रो गाउँबाट लिएर होइन, कटहर यो चाहिँ दामी हुन्छ, लास्ट मिठो हुन्छ होइन, तर मलाई चाहिँ मिठो लाग्दैन यो, जति नै मिठो भयो नि। समय देख्न सक्नुहुन्छ 8 बजिसकेको छ है। घर आइसक्यो, चाँडो उठ्ने भएको छु म जे होस्। काठमाडौँमा 10, 11, 9 बजी उठिन्थेन, अब 8 बज्यो। अब चिया सिया खाउँ होइन, अनि भेटौँ तपाईँहरूलाई। म त जिन्दगीले पनि तनावै दिइसक्यो हेर्नु साथीहरू, 2000को माइक किने, आवाज के हो के हो है, मोबाइल के राम्रो छ, 23,000 लाएर ल्यापटप बनाएर लिएर आएँ। त्यस्तै छ, यो 10 खुल्छ त्यो पसल, फोन गर्नुपर्ने हुन्छ के के भयो भनेर है। त्यत्रो दिन काठमाडौँ बस्यो, ल्यापटप बनाउन गएको, ल्यापटप पनि बनाउन खुल्न त खुल्यो, तर खै के के प्रब्लम आइरहेको छ। खोइ त चिया खुवाउने भनेर, खोइ चिया चाँडो बनाउनु न मै
भने के तल बना, यहाँ मेरो काम छ।
हे ल्याउँदैन नि चाँडो है। यत्रो दिन छोरा आमाको हातको मिठो चिया खाउँ भनेर मै खाउँ न
सबैलाई झ्याउै लाग्ने म यहाँ।
मै एक कप के चाँडो के है, म मुनि हुन्छु, बाइस बोलाउनु ल।
तल पका बसाल।
ल साँच्ची हो भन्नु न, पानी चाहिँ लिएर आउनु पऱ्यो बोतल। काठमाडौँ जाँदाखेरि त्यो मेरो दिदीको घरबाट ट्याक्कै हिमाल देखिन्थ्यो तपाईँहरूलाई, हिमालको यस्तो राम्रो टाइम ल्याप्स देखाउनु सोचेको थिएँ है, देख्न पनि पाइएन। अब यस्तै छ, हेटौँडा आइसकेँ, फेरि काठमाडौँ जानुपर्छ जस्तो छ होइन। त्यो ल्यापटपको पारा हेर्दाखेरि चराहरू हेर्नु बिहान बिहान मस्त उडिरहेको। तपाईँहरू यो आफ्नै घरबाट पनि रमाइलो हेर्नु, चारैतिर हेर्दाखेरि ठिक्क ठाउँमा घर छ क्या हाम्रो चिलपारामा है। अब तपाईँहरूलाई चाहिँ म यहाँ अब अगाडि सिन दामी छ, यसको म टाइम ल्याप्स देखाउँछु हजुर है त। अनि चिया पाकेपछि चिया खाउँ, अनि त्यसपछि भेटौँला। ल time lapse in 3, 2, 1 go. आज चाहिँ हामीले धेरै दिनपछि सारांश सरलाई भेटेका छौँ। जिन्दगीसँग खेलिरहेको कसले उसको कसले जिन्दगीसँग खेले?
होइन, तँ चाहिँ नखेल भने के?
के खेल्ने?
जिन्दगीसँग कसैको।
आइ मजाक गर्छ यसले फेरि। आज चाहिँ मैले मोटे भान्जालाई धेरै दिनपछि भेटेको थिएँ, अनि मोटे भान्जा र म चाहिँ अब कहाँ जान थाल्यो थाहा छैन, बाइकमा हावा छैन भने नि माने छैन। हेर्न ल, हेर्नु।
छ कि?
छ कत्रो देखा त ढाडे त, कहिले दुब्लाउने अब फेरि, कहिले दुब्लाउने अब?
अब दुलाउने फर्स्टमा।
भर्खरै घर आएको थिएँ। अब राजाहरूले अर्को के तनाव दियो भन्दाखेरि, साथी तिमीसँग के तिमी नै भन्दैन के भयो अरे, बाइक के भयो अरे?
के होइन के जाउँ।
भन न, बाइक छैन के गर्नु तिमीलाई? कति बजे थियो? नो, पहिला भन नि त, पहिला पहिला भन, कति बजे थियो कलेज?
केही भन्दिनँ।
हँ भन न, कस्तो सेन्ट हालेर आम्मामामामा।
केही भन्दिनँ। कहाँ सेन्ट हाने? मैले एक हप्ता अगाडि हालेको।
हो हो, तिम्रो ज्यान बास्ना भन न यो।
एक हप्ता अगाडि हालेको।
जे भने हाले त रहेछ नि है।
एक हप्ता अगाडि हालेको राम्रो पर्फ्युम लाउँछु नि।
डेनभर हो क्या, कुन हो त?
इत्तर।
मैले चाहिँ फाइनली साथीहरू फेरि पनि माइक कनेक्ट गरिसकेँ है। हिजो काठमाडौँबाट आएदेखि ल्यापटप बन्यो होला भनेर आएको, के भयो ल्यापटपको साइडमा तपाईँहरूको एकचोटि सेतो ब्लिङ्क हुन्छ अनि चारचोटि ओरेन्ज ब्लिङ्क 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 हुन्छ है। के भयो भनेर त्यो ल्यापटप त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। चार्ज पनि हुँदैन, के भयो।
आज अहिले तपाईँहरूलाई भेटेको थिएँ नि अहिले 10 बजीतिर, 10 बजीदेखि अहिले 2 बजिसक्यो, 10 बजी 11 12 1 2 4 घन्टा भइसक्यो ल्यापटप मिलाएको मिले मिलाएको मिले गरेर खोइ के हो, चार्ज पनि लिँदैन। अब 22% छ। अब के गर्ने के गर्ने, यहाँ त्यहाँ मैले जहाँबाट मदरबोर्ड फेरेको थिएँ नि त्यो दाइले जोस् त्यहाँबाट एनिडेक्स हालेर मिलाइदिनु भए मिलाउनु त, के भयो के भयो, तनाव भयो यार। अब यो के कस्तो हुन्छ तपाईँहरूलाई भन्नुहोस्। चार्ज भयो अरे भइरह है, हँसिरहेको चार्ज हुन्छ छोड्यो किन अब चार्ज हेर्लाई के भन्छस् त?
ए, कुनै खुसा नहुँदैछ, मिलाउनु पर्ने जस्तो
यो फेरि हँसाउँछ कि अझै आधी घुसायो भने चार्ज हुने त नहुने।
भइरहेको।
अनि हिजो पनि भइरहेको थियो नि भाइ, हिजो के त्यही भयो, त्यही भयो है, फेरि त्यही भयो।
ए।
अब त्यहाँनिर अब उ गर्नु एकछिन त चार्ज छोडिदिएँ भनेपछि अब त्यो भएपछि चार्ज हुँदैन, जस खोलेर त्यो अहिले के भनेर गरिहालौँ न हामी। सो साथीहरू है, अब चाहिँ ल्यापटप खोइ त्यो दाइलाई पनि म काठमाडौँ दाइलाई पनि देखा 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 गरेको भएन। अब यहाँबाट काठमाडौँ लिएर म हेरिदिन्छु भने अब कसरी काठमाडौँ जाने त कुरै आएन होइन। कस्तो यहाँ फुलीलाई एकदम कटर पठाइदिए खान्थ्यो भन्दै एकदम रहर गरिरहेको थियो, के हो कुरा? कोही आउने मान्छे पठाइदियो भन्दै हुनुहुन्थ्यो।
कसलाई पठाइदिनु?
हँ, के गरे यो?
तैँले त आएर लगिदिनु पर्ने हो।
त्यो पाकेको थिएन होला। अब त्यहाँ भएन भने फेरि अब भोलि पर्सि जाने, बिहान त गएर बेलुका आउने के खोइ होला नि। अब त्यहाँ सोध्न मम्मीलाई खोलेर फिक्स हुन्छ, सस्तो पऱ्यो भने खोल्ने के गर्ने त? अब 22,000 त गइसक्यो।
होइन, त्यो के बिग्रिएको रहेछ?
अब
ब्याट्री बिग्रियो कि चार्जर बिग्रियो भनेर खोलेर हेर्नुपर्छ।
हो
अगाडि खोलिदिन्छु।
त्यो के गर्ने हाम्रो अगाडि त्यो सफा गरेको थियो नि, सफा गर्नुभन्दा अगाडि ब्याट्री डिस्कनेक्ट गरेको थियो नि, हो त्यही गर्ने हो कि।
अनि त्यो भन् त्यो बाहेक अरू सुन्न, त्योभन्दा
जति गर्छ होइन।
पाँच सयले हेरिदिन्छ, त्यो हेरेर आउन गयो नि जाओस् मान्छे के हो भन्नुहुन्छ। अब त्योभन्दा अरू के भएर रहेछ?
अनि त्यसले नि मान्दैन भन्दा यसले 30,000।
अनि होइन मदरबोर्डकै केही प्रब्लम रहेछ भने चाहिँ त्यहीँ गएर वहीँ काठमाडौँ गएर बनाउने होइन, यतै बनाउनु पर्छ।
शानदार क्याच क्याप्टेनद्वारा।
यो भने आएको रेकर्डिङ
त्यहाँबाट कुशल चालिसेले बल हानेर यहाँ बल आएको थियो, यहाँनिर बल फालेर जानुभयो, तर यो बल चाहिँ छक्का डिक्लेयर भयो है। ल
क्याच त गरे होइन, के भन्नु थाहा छैन कहाँ हो के हो मोबाइल। यहाँ के भयो साथीहरू है, भर्खर खेल्न आएको थिएँ म है, अनेक भयो रुक्ने क्यामेरा फोहोर फाले मोबाइल यहाँनिर आएर क्याच गरेको है। अब यिनीहरूले त थक्या भने अब थाहा छैन के हो, म आउने बित्तिकै भिडियो नै खिच्न पाएको थिइनँ, आएँ फिल्डिङ यहाँ बस्ने झ्याप्पै क्याच भयो ऊ भयो। दाइ उयो यो हो अरे, यो टोपी टोपी हो भने छक्का हो होइन, नत्र होइन, टोपी हो भने छक्का हो, ठ्याक्कै यहीँ मलाई टोपी हो भने छक्का हो। यहाँ टोपी आएर ठ्याक्कै लाग्यो टोपी यहीँ।
Nishchal Khatiwada in action. So यहाँ ब्याटिङ गर्दै हुनुहुन्छ निश्चल खतिवडा। आफ्नो इनिङको पहिलो बल डट गरेका छन्। आज मौसम एकदम नै दामी देखिरहेको छ, हामी हेर्न सक्छौँ। दोस्रो बल आहा, बोल्दै हुनुभएको छ निश्चल खतिवडा यहाँ। राम्रो बल इन स्विङ थियो कुशल चालिसेद्वारा। के हो दाइ डक? ओ इन्द्रेणी देखिरह्यो यसमा। ओ इन्द्रेणी, इन्द्रेणी त्यहाँ हेर्नु यहीँ।
सो फाइनली गेम सिम पनि सकिसक्यो है, म चाहिँ आउट भइसक्यो, अब जानुपर्ने हुन्छ। खै के हो, 4-5 दिन भयो रन पनि लागेन। यतैबाट हिँड त, किन त यतैबाट जाउँ न, जाउँ। के भयो भाइ, रनै लागेन आजकल?
राम्रो बल फालिदियो।
म चाहिँ के आउट भयो भने कि तिमी त। सो साथीहरू फाइनली घर पनि आइसकेँ होइन। अनि मेरो चाहिँ के भयो भन्दाखेरि चार्जर यो ल्यापटपमा पनि चार्ज भइसक्यो होइन। अहिले चाहिँ नर्मल कन्डिसनमा देखिरहेको छु होइन। अब चेक गर्नुपर्ने हुन्छ के छ कसो छ भनेर। टुबी दाईको भिडियो हेर्दैछु। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन परेको भने please don't forget to do like, share and subscribe.